तान्यो तान्यो।
So hello and namaste everyone, it's me Anirudh Gurung and welcome back to my YouTube channel है। एन्ड गाइज, आज चाहिँ म हाम्रो नेपालको पहिलो पर्यटक गाउँ सिरुबारी जाँदैछु है। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ सिरुबारी नजिक दरौभन्दा माथि चाहिँ थाप्ले भन्ने ठाउँ छ होइन, डाँडामा राम्रो भ्यू देख्छ भन्दै थियो। अनि अहिले नयाँ बुद्धको मूर्ति पनि बनाएको छ अरे होइन, त्यहाँ पनि जाँदैछु है। अनि आज चाहिँ म मेरो मामा अनि बाबा मम्मीसँग जाँदैछु। त्यही हो, अफरोड छ, बाटो अलिक नराम्रो छ, बिस्तारै बिस्तारै जानुपर्छ। एन्ड त्यही हो गाइज, अब एकचोटि बाटोमा गएर भेटौँ है त।
ओके गाइज, तपाईँहरूको लागि चाहिँ एउटा खुसीको खबर छ है। मेरो चाहिँ त्यो पुरानो माइक बिग्रेको भन्थेँ नि, त्यो माइक चाहिँ बन्यो है। अहिले मैले त्यही माइक चलाइरहेको छु। अनि त्यो माइकको चाहिँ मलाई शङ्का लागेको थियो कि त्यो भित्रपट्टि तार छुट्टेछ कि जस्तो लागिरहेको हुन्छ नि, त्यो जोडेको तार के, त्यही भएर मैले त्यो माइक गाउँमै लिएर आएको थिएँ। अनि मेरो मामाले चाहिँ यस्तो मोबाइलहरू यस्तो नि बनाइदिनु हुन्छ के, अनि त्यही भएर मामालाई देखाएको थिएँ ल्याएर। अनि त्यो खोलेर हेर्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ एउटा तार चाहिँ छुट्टिएको रहेछ क्या। अनि सायद त्यो क्यार क्यार कराउने प्रब्लम नै त्यही तार छिट्न लाएर हो जस्तो लाग्यो। अनि त्यो मामाले राम्रोसँग जोडिदिनु भयो है। अनि अहिले चाहिँ राम्रो काम गरिरहेको छ, मैले अघि नै चेक पनि गरेँ। ओहो, बाटो त अब यस्तै हो, अझ उता उता चाहिँ पत्तुस छ बाटो। ओ त्यही हो। अनि मेरो पैसा चाहिँ जोगियो है, यो वाला माइक पाएको थिएन, अरू माइकलाई महँगो भनिरहेको थिएँ होइन, त्यही हो। अनि तपाईँहरू पनि माइक बिग्रियो भने एकचोटि चाहिँ त्यो भित्र हेर्नु होला है, तार छिटेको हुनसक्छ। त्यसलाई अब यसो त्यो मोबाइल पसलहरूमा त वेल्डिङ गर्ने कुरा हुन्छ नि, त्यसले वेल्डिङ गरिदिएपछि त सकिगयो नि कुरो होइन। ओके गाइज, अहिले चाहिँ हामी यो मुलाबारी भन्ने गाउँमा आइपुग्यो है। यो गाउँको नाम चाहिँ मुलाबारी हो है। मुलाबारी हो क्या बाबा यो? ओहो, ठोके छैन अहिलेसम्म त, पुरा छानी छानी लिएर गएको नि बाटो। सो गाइज, अहिले चाहिँ म यो सायद आरचौर भन्ने ठाउँ हो यो होइन, त्यस्तै लाग्छ मलाई, अलिक कन्फर्म चाहिँ छैन है। अनि यहाँनिर बवाल ठाउँ रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ रोड एकदम बवाल छ। ओहो ओहो, यस यस, ऊ है, बवाल छ रोड, बवाल तान्छ तर तान्न त। यस यस, अब यहाँबाटको भ्यू हेर्नुहोस् गाइज, दामी भ्यू। यस्तो अप्ठ्यारो बाटोको पछाडि यस्तो राम्रो भ्यू होइन। सो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो भेस्पाले एकदम राम्रोसँग तानिरहेको छ है अहिलेसम्म। त्यो हल्का ग्राउन्ड क्लियरेन्स कम भएको हुनाले चाहिँ बेला बेला हल्का हल्का ठोकिरहेको छ, त्यही पनि मैले जोगाइ जोगाइ चलाइरहेको छु। अनि यस्तो अप्ठ्यारो बाटोमा डबल लोड कति कति मजाले तानिरहेको छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो यस्तो छ है, जे होस् पावरको मामलामा नो कम्प्रोमाइज है। ए सिरुबारीको ठ्याक्क आयो भन्ने बेला चाहिँ यहाँनिरको बाटोहरू चाहिँ अलिक अप्ठ्यारै छ। ओहो, तेरिका। आहा। ल चढ्नु, यहाँ चढ्नु भयो। सर।
सो गाइज, हामी सिरुबारी आइपुग्यो है। यहाँ देख्नुहुन्छ बोर्ड तपाईँहरूले। अनि अलग्ग है सिरुबारीको पिच रोड यहाँबाट स्टार्ट हुन्छ होइन। ओहो, फाइनल्ली गाइज हामी सिरुबारी आइपुग्यो। यहाँनिर यसो साइड लगाऊँ है। ओके, सिरुबारी गाउँ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यही हो सिरुबारी होइन।
सो के गाइज, हामी चाहिँ अहिले यो सिरुबारीमा आइपुग्यो है। तपाईँहरू देख्न सक्नुहुन्छ यो सिरुबारी गुरुङ गाउँ होइन, सबै गुरुङ गाउँ हो मा हजुर, यो सबै गुरुङ गाउँ हो है। एन्ड उता माथि यहाँदेखि जाने ठाउँ छ होइन, डाँडातिर पुरै हलिउड स्टाइलमा सिरुबारी लेखेको छ है। अनि यहाँदेखि गेट, अब हामी चाहिँ हल्का भित्रसम्म जान्छौँ है, मामा र म। सो गाइज, हामी अहिले सिरुबारी गाउँभित्र छौँ है। एन्ड हामी यता गुम्बासम्म जान लागेको। अनि मम्मी बाबा चाहिँ उतै बस्नुभयो है। अनि अहिले चाहिँ म अनि मामा पछाडि देखिराख्नु भएको छ होला। अनि हाम्रो भाइ पनि जाँदैछ होइन हामीसँग। यो चाहिँ पहिला आएको रहेछ, बाटो अहिले देखाइरहेको छ होइन हामीलाई। यति हिँड्दा हिँड्दा थाकिसक्यो। ओहो, जस ठाउँ राम्रो छ है। सो गाइज, मामा चाहिँ त्यहीँ गुम्बामा गफ गर्दै हुनुहुन्छ है। त्यहाँ गुम्बाको लामा बाजे अनि त्यहाँको सबै हाम्रो आफन्त हुनुहुन्छ है। त्यही भएर अनि म चाहिँ यसो यतातिर नि भिडियो गरौँ न भनेर आइरहेको है, एक्लै आइरहेको छु। त्यही हो, हल्का फुल्का सिनेमेटिकहरू लिइरहेको छु। अब एकछिन यसो हल्का फुल्का लिन्छु, अनि त्यसपछि हामी थाप्लेतिर लाग्छौँ है। खर्कटी खर्कटी छ क्या, बाटो नि हेर्नु पऱ्यो फेरि गुड्केला भन्ने डर होइन। त्यही हो गाइज, अब एकचोटि फर्किने बेलामा मतलब थाप्लेतिर जाने बेलामा भेटौँ है त।
सो गाइज, हामी चाहिँ अहिले सिरुबारीबाट थाप्लेतर्फ लाग्यौँ है। अगाडि मेरो मामा, मम्मी अनि भाइ छ है, म र बाबा स्कुटीमा। एन्ड यहाँ चाहिँ यति गाउँमा चाहिँ पिच गरेको छ है। जे होस्, यो ठाउँ चाहिँ पर्यटक गाउँ भएको हुँदा अनि यहाँको अब युनिटी होइन, सबैजना एकजुट है, त्यसकारण चाहिँ जे होस् ठाउँ चाहिँ डेभलपै छ, अरू ठाउँभन्दा राम्रो छ होइन। जे भने नि एउटा नेपालकै पहिलो पर्यटक गाउँ हो है। सो गाइज, हामी अब जान लागेको ठाउँ चाहिँ थाप्ले भन्ने चाहिँ उ त्यो डाँडामा छ है, त्यो डाँडामा। यताको पिच यहाँसम्मै रहेछ है। ढुङ्गाले ढुङ्गाले झन्नै गुल्टाइदिएर क्या उछुट्याइदिइरहेको। यहाँदेखि राइट टर्न फेरि। ओहो, जस मेरो भेस्पाले मलाई राम्रो साथ दिइरह है, अनि टायरले पनि साथ दिइरह राम्रो है। यो मैले अस्ति हालेको नयाँ टायर हो पछाडिको होइन, त्यो दुइटाले मलाई राम्रो साथ दिइरह अहिलेसम्म। इम्प्रेसिभ भन्छ नि पब्जीमा, त्यही चाहिँ के I'm impressed. Guys हामी आयौँ है, अब हामी आयौँ, आउनै लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ है बुद्धको मूर्ति होइन। सही हो सही हो। ओहो ओहो के हो, सास फुत्किन लागे जस्तो गरिदिरहेको, तर त्यो हार चाहिँ मान्दैन, तान्छ। सो गाइज हामी चाहिँ फाइनल्ली थाप्लेको डाँडामा आइपुग्यो है। ओहो
सो गाइज हामी फाइनल्ली थाप्लेको डाँडामा आइपुग्यो है। अनि अब चाहिँ हामी एकछिन चिल गरेर बस्छौँ, चिल त के भन्ने होइन, रेस्ट गरेर बस्छौँ है। अनि हल्का सिनेमेटिकहरू लिन्छु म। त्यही हो, बाटो अफरोड छ, जे होस् मलाई मेरो स्कुटीले राम्रो साथ दियो है। यहाँ छिन् सुन्दरी। त्यही हो, अब चाहिँ एकैचोटि जाने बेला भेटौँ है। अब हल्का सिनेमेटिकहरू लिन्छु, फोटोसोटो हान्छु। त्यही हो गाइज, फोटोसोटो हेर्नु मन छ भने चाहिँ इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा हुन्छ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यही हो, अब जाने बेला भेटौँ है त्यो एकचोटि।
सो गाइज हामी चाहिँ अब घर फर्किन लागेको है। एन्ड यो थाप्लेदेखि तल झर्दैछौँ हामी। पुरै ओह्रालो छ, त्यही भएर स्टार्ट नगरिकन हिँडेछौँ है। पेट्रोल जोगाउ अभियान होइन। है, तर थाप्ले डाँडामा एकदम जाडो रहेछ, चारैतिरबाट चिसो हावा चल्ने डेन्जर। त्यहाँको स्पिकरै ढलाइदिरहेको, त्यत्रो ठुलो स्पिकरै कस्तो नाकै स्यासे बनाइदियो भनेको रुखा लौलो जस्तो त्यहाँको हावाले। एन्ड गाइज यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। ओहो सो गाइज हामी चाहिँ यो सिरुबारी यता आइपुग्यो है, घर फर्किँदै हो। अनि अब यहाँनिरको यो बबाल बाटो एकदम बिग्रेको बाटो है। स्कुटीले मलाई कतिको साथ दिन्छ भन्ने हो। तान्दैन जस्तो लाग्यो है, त्यो मैले बाबालाई झारेँ। त्यहाँदेखि एकदम बिग्रेको छ बाटो, हल्का चाहिँ झार्न पर्छ बाबालाई, त्यो मैले हल्का त झरालेँ। हो यहाँनिर त लास्टै छ क्या। पहिला म मेरो एनएस हुने बेलामा आउँदा नि यस्तै थियो यहाँनिर, अहिले पनि यस्तै छ। तर त्यति बेला त मैले त नझारिकन गएको, किनभने एनएसहरूले त अब तानिहाल्छ नि त यस्तोहरू त। यहाँनिर झार्न परेको थिएन, अब स्कुटीलाई त अब झार्नुपर्छ, किनभने यो भनेको त बाबालाई एक्सट्रिमै हो है। यताको एकदम गाह्रो ठाउँ भनेको चाहिँ यही यति हो क्या। यहीँनिर ठ्याक्कै यो धारो है के भन्छ यो ठाउँलाई होइन। यसो जानु पर्ला।
Yes. तान्यो तान्यो। सो के गाइज, अब चाहिँ अँध्यारो अँध्यारो पनि हुन लाग्यो है। एन्ड अहिले चाहिँ हामी घर फर्किन लागेको। अनि त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला है, राम्रो नराम्रो सबै कुराहरू है। अनि त्यही हो, यो अघि आएकै बाटो तपाईँहरूलाई कति देखाइराख्नु होइन। सो यति भन्दै आजको यो ब्लगबाट म यहाँ बिदा लिन चाहन्छु। See you in the next vlog guys, bye.